भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ एउटा कुरा राख्न चाहन्छु। मेरो साथी सुनिल राईको चाहिँ अहिले मोबाइल बिग्रेको कारणले गर्दाखेरि भ्लगहरू बनाउनु पाएको छैन। भोलिदेखि चाहिँ उसको पनि डेली भ्लग झर्नेछ, एकदमै मेहनत गर्छ। अनि उसको च्यानल मैले मेन्सन गरिदिएको छु, हजुर सबैजना गएर सब्सक्राइब गरिदिइराख्नु होला। भोलिदेखि भिडियो झर्नेछ है त। ल है, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। अनि छोरो चाहिँ हजुरहरू 17-18 दिन पछाडि घर आउनु भएको छ। हजुर नमस्ते सबैजनालाई, म चाहिँ 17-18 दिनपछि घर फर्केको छु होइन छोरो। अनि छोरो चाहिँ हजुरहरू फाइनली 17-18 दिनपछि घर आएको छ। पहिलो कुरा चाहिँ हजुरहरू छोरोको लागि र हजुरहरू सबैको लागि एउटा गीत। छोरो त ताली बजाउनु है लु है, ताली ल हे। यो मनको कुनाभित्र तस्बिर तिम्रो बसेछ, मुटु मेरो खोइ त दिनुहुन्न ल। मैले कहिले नसोचेको माया पिरती बसेछ, पहाडको शीतको थोपा पातले बोके बाली जस्तो मायालुको माया बोक्नु उसु मेरोमा ल है, उसु मेरोमा, उसु मेरोमा। धन्यवाद। अनि हजुरहरू त्यही हो होइन। अनि छोरो पनि आइपुग्यो, एउटा खुसीको कुरा। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि आज मेरो भिनाजुको जेठी भेनाको आज बर्थडे पनि परेको छ, प्लस उहाँहरूको एनिभर्सरी पनि रहेछ। तर दुःखको कुरा अनि बर्थडे मनाउनु पाइएन, साथसाथै मेरो दिदीले होइन भेनासँगै बसेर एनिभर्सरी पनि अनि सेलिब्रेट गर्नु पाउनु भएन। अनि यो कुरामा चाहिँ दिदी एकदम स्याड पनि हुनुहुन्छ। तरै पनि केही खानु लाउनु दिनु केही नभए पनि होइन जेठी दिदीलाई हामीले बोलाएको छौँ, यसो अब चाउचाउ साउचाउ चिसो सिसो ल्याएको छौँ होइन। अनि हामी सबै फ्यामिली मिलेर अनि आज उहाँहरूको एनिभर्सरी र बर्थडेको उपलक्ष्यमा हामी थोरै यसो जे छ मिठो मसिनो होइन खाएर छुट्नेछौँ। अनि दिदीलाई यसो हौसला दिनेछौँ। दिनु सक्नु त केही पनि छैन होइन, मनले त भन्छ लाखौँ लाखौँ पैसा थुपारिदिउँ दिदीको पाउभरि, तर के गर्नु आफ्नो पनि व्यवहार। गान्टो अब हेर्दा हेर्दै पढाउने बेला भइसक्यो हजुर, मेरो पनि 14 महिना पुगिसक्यो। छोरो ताली बजाउनु हो, ताली। के भएको यो? हेर्नु न हजुर, लडेर छोरो उता लडेछ क्या ऊ ससुरालीमा। अनि सेविका पनि ब्याग भएको छ, उसको साडी बुन्नु कन्टिन्यू गरिरहेको छ होइन। अनि मेरो गान्टु पनि फाइनली फर्क्यो, खुसी लाग्यो छोरो। ताली बजाइदिनु उहाँहरूको लागि। स्याबास, बाई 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 बाई। अनि फाइनली हजुरहरू अनि सेविकाज्यूलाई पनि स्वागत छ।
नमस्ते सबैजनालाई।
हाम्रो सेविकालाई पनि स्वागत छ हजुर होइन। अब गान्टु त्यो के भएको त्यो नानीको चाहिँ कान्छी स्पष्ट भन त, कसरी लडेको?
त्यो लडेको। अब अहिले भर्खर ताते ताते हिँड्ने भएको छ नि त, त्यही भएर नानीहरू त कति लड्छ लड्छ झन्। अरूको त कति के के चोट भएको देख्छ, हाम्रो नानीको त यति मात्रै त हो।
होइन मलाई त के लाग्थ्यो नि हजुर, एउटा सिरियसमा होइन, सेविका त माइत गएको त मलाई बुढाको पनि माया लाग्दैन कि के हो कसो हो टाइपको।
लागेन।
म त 3 दिन त रुएर नि।
रुयो होला, रुने मान्छेले फोन गर्दैन। म जति दिन गएँ त्यति दिन फोन गरेको छैन नि, रिस उठिरहेको छ मलाई।
त्यस्तो होइन ल हो।
अनि
अब के त म कोहीसँग बोल्ने पनि होइन, तिम्रो बुढाको थोपडा पनि गतिलो छैन, कसले नै हेर्छ र म
यसो कमेन्टमा हेर्नु न,
अलिअलि मस्किन त पाइहाल्छ नि। ल तिमी उहाँहरूलाई ल उहाँहरूसँग कुरा गर नि त, के छ कसो, धेरै त पछि आएको छ हो।
टिकटकमा फाइनल्ली म चाहिँ 18 दिनपछि चाहिँ घरमा आएको छु। अनि किन गएँ होला भनेर तपाईँलाई पहिल्यै भिडियोद्वारा थाहा पाइसक्नुभयो होला होइन, भन्नुभएको छ होला। हाम्रो चाहिँ त्यस्तो नराम्रो मतलब अब घटना घट्यो नि त उता माइतमा, अनि हाम्रो बाजे खस्नुभयो, अनि त्यही भएर म चाहिँ गएको थिएँ। अनि बाजेको चाहिँ 13 दिनमा काम थियो, त्यही भएर म चाहिँ किन ओहोरदोहोर गर्नु भनेर 13 दिन अब कोही पनि थिएन, अनि काम सघाउनलाई बसेँ। अनि 18 दिनमा चाहिँ म घर आएको छु। अनि 18 दिन घरमा म उता बस्दाखेरि एकपल्ट पनि फोन गर्नु भएन, मलाई रिस उठिरहेको छ होइन। अनि यहाँ मेरो छोराको पनि उपस्थित भइसकेको छ। के खोजेको? ढाडमा ढाडमा बोक्नु भन्दैछ।
फोनै
अनि न एसएमएस हेर्नुहुन्छ न कल गर्नुहुन्छ होइन। अनि यति मलाई प्रेसर रिस उठेको थियो नि होइन। अनि आएर यस्तो थर्काउँछु भनेको, तर के गर्नु,
तर यस्तो नि कान्छी, अब म सुनिलहरूसँग काममा जान्छु, सुनिल साथीहरूसँग होइन, अहिले काममा
त्यो पनि थाहा थिएन नि त मलाई, भन्नु भएन नि त तपाईँले।
म बिहान काममा जान्छु होइन सुनिल साथीहरूसँग, अनि हामी 2 बजी आइपुग्छौँ कामबाट। अनि आइपुगेपछि गलेको बेला अब यसो भिडियो पनि बनाउनै पऱ्यो, यत्रो माया गरिराख्नु भएको छ होइन। सुनिल र मेरो हालत उस्तै छ क्या अहिले, गलेको बेला भिडियो बनाउनु कति गाह्रो हुन्छ।
हजुर।
तर एउटै कुराले जोस चल्छ, उहाँहरूको माया साथ सपोर्ट छ र साह्रै माया गर्नुहुन्छ र जोस चल्छ क्या, कुरा त्यही हो।
तर म पनि आउनु त आएको थिएँ नि त पहिलो दिन त।
पहिलो दिन त आउनुभयो नि, तर कामको दिनमा आउनु भएन नि त। अनि मेरो छोरा चाहिँ यहाँनिर छ, यता हेर्नु, ऊ नानीको घाउ चाहिँ यस्तो भइरहेको छ, अघि देखाउनु भयो। अनि यो चाहिँ के गर्दाखेरि भन्दाखेरि चाहिँ धेरै चकचक बेसी भएर हो एड्रिनको यो।
ठिक छ ल, उहाँहरूलाई ताली बजायो, ताली ताली
ताली बजाइदिनु छोरा, ताली ताली बजाऊ, ताली बजाऊ गीत सुनेर।
बजाउँदैन यार। ल भयो। ल त welcome नाना, हजुरलाई फेरि पनि स्वागत छ। अनि धेरै धेरै बधाई छ।
धन्यवाद।
पहिलो कुरा भेनाजुलाई अब ह्याप्पी बर्थडे टु you त भन्नु पाइएन होइन, अनि उहाँ आउनु भए पछाडि अर्को वर्ष चाहिँ हामी सँगै मनाउने पाऊँ भन्ने एउटा कामना गरौँ। प्लस ह्याप्पी एनिभर्सरी है त।
आज thank you.
अनि त नानाहरूको Anniversary पनि हो आज होइन, तर साथमा भिनाजु हुनुहुन्न। अनि कस्तो लागिरहेछ नानालाई, उहाँहरूलाई पनि भनिदिनुहोस् केही कुराहरू।
एकदम दुःख लागिरहेछ
आफै क्यामेरा समाएर सिक्नु, किनभने नानाको पनि भेनाजु आउनु भएपछि च्यानल खोलिदिनु लागेको छु होइन, उहाँको यसो
आज चाहिँ। अब एक खुसी पनि छु होइन, एक दुःखी पनि छु होइन, त्यहाँ पक्रन।
हजुर हो। ल
अनि अब आज भेनाको जन्मदिन पनि हो,
एनिभर्सरी पनि परेको छ।
एनिभर्सरी पनि आज हो। ठ्याक्कै हामीले बिहे गरेको चाहिँ 15 वर्ष,
आमामा ठ्याक्कै 15 वर्ष पुगे
ठ्याक्कै 15 वर्ष पनि भयो। अनि भेनाको जन्मदिन पनि आजै, अनि एनिभर्सरी पनि आजै ठ्याक्कै मिलेको। तर पनि अब हाम्रो साथमा हुनुहुन्न, तर पनि अब ह्याप्पी बर्थडे भन्न चाहन्छौँ उहाँहरूलाई।
भिनाजुलाई चाहिँ हाम्रो साथसाथै होइन।
पछि हेर्नेछ यो भिडियो, अनि अहिले चाहिँ अब हेर्न पाउनुहुन्न, त्यही हो।
अब नेक्स्ट इयर चाहिँ हामीले एउटा विशेष के गर्छौँ भने
2 वर्ष भइसक्यो नि बर्थडे मनाएको नमनाएको। ऊ अब माथि गइसक्यो, उसलाई लगिसकेपछि पोहोर पनि भयो, हामीले मनाउनै पाएनौँ। अनि यसपालि पनि मनाउनै पाएन। पोहोर त मिलेको थिएन, यसपालि चाहिँ ठ्याक्कै मिलिरहेको क्या, एनिभर्सरी पनि बर्थडे पनि, फेरि सबै दिन बार गते सब मिलिरहेको क्या आज चाहिँ। अनि सोचेको थिएँ मैले चाहिँ अब केक लिएर काट्नु भनेर भन्दै थिएँ, अनि फेरि नानीले मानेन नि त, पढ्ने ए पापा त छैन, बर्थडे गर्दै छैन, के गर्नु केक लिएर मात्रै भनेर भन्यो नि, होस् बरु भनेर भन्यो। पवनले पनि भन्यो, यसो सम्झेँ म पनि अब मान्छे नभएपछि के गर्नु होइन, केक लिएर पनि भन्ने भयो। अनि त्यही भएर यता आइदिएँ।
आउनुभयो अब चाउचाउ साउचाउ मिठो मसिनो खाउँ। जे होस् नानालाई चाहिँ thank you so much, किन तपाईँले माया गर्ने धेरैजना हुनुहुन्छ मेरो च्यानलमा,
अनि त्यही भएर धन्यवाद जति पनि मलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई। भेना, तपाईँहरूको भेना, कतिजनाको दाई भाइ सबैले ह्याप्पी बर्थडे भनिदिनु होला कमेन्टमा भनेर।
धेरैजना फेरि नयाँ नयाँ जोडिराख्नु भएको छ नि त, धेरै माया पाइराखेको छौँ कि दिनदिनै।
कतिजना यहाँ एकजना दुई तिनवटा कमेन्ट देखिरहेको थिएँ, अनि भेना चाहिँ कता हो र भनेर सोचिराख्नु भएको छ।
त्यही त त्यही भन्नु लागेको थिएँ मैले, फेरि अपडेट इलाममा
अनि फेरि पनि अनि भेना चाहिँ अनि अब इलाम कारागारमा हुनुहुन्छ। हामीले डाइरेक्टली भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ कारागारमा हुनुहुन्छ। अनि 2 वर्ष हुन लाग्यो, अनि हामीले बर्थडे नमनाएको पनि 2 वर्ष नै भयो ठ्याक्कै। पोहोर पनि हामीले मनाउनै पाएनौँ, यसपालि पनि त्यस्तै त्यस्तै छ। आज चाहिँ खुसी पनि छु, दुःखी पनि छु। यता माइत घर आउनु पर्दा खुसी छु कुरालाई, अनि अब त्यो लिँदाखेरि चाहिँ अब दुःखी पनि छु, त्यही हो।
साथमा हस्बेन्ड नहुँदा होइन। ठिक छ, यति कुरा चाहिँ प्रमाणित हुन्छ, धन सम्पत्ति नभए पनि आफ्नो जीवनसाथी चाहिँ सधैँ आफ्नो साथमा रहोस् भन्ने चाहिँ होइन, कति साह्रो इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ नानाबाट पनि प्रस्टिन्छ।
मलाई बरु केही
ठिकै छ, दुःख सुख भनेको ठाउँमा छ। हजुरहरूको पनि कतिजना दिदीबहिनीहरूको चाहिँ बिचरा हस्बेन्ड वाइफहरू होइन, कसैको हस्बेन्ड कसैको वाइफ साथमा हुनुहुन्न होला। हामी यही विशेष गर्छौँ कि नेक्स्ट इयरदेखि चाहिँ सबै श्रीमान श्रीमतीहरू साथैमा रहोस् होइन, अनि फ्यामिलीकै साथमा रहोस् भन्ने कामना गर्दै thank you so much नानालाई फेरि पनि भेनाको तर्फबाट ह्याप्पी बर्थडे अनि ह्याप्पी एनिभर्सरी।
Thank you.
ल अब हामी मिठो मसिनो खाउँला नि त, चाउचाउ चाउचाउ।
खाउँला।
धन्यवाद हजुरहरूलाई पनि विशेष गरी thank you so much, thank you so much, यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब के के पाक्दैछ, गान्टुमा आएको छ आज फेरि होइन,
आज साँच्चै खुसीको कुरा चाहिँ एड्रिन आएको छ घरमा, फुच्चे भदै, हाम्रो भदै फुच्चे पनि हामी देखाउनेछौँ, फुच्चेलाई पनि।
फुच्ची आउनु त आयो, के गर्दैछ हेरौँ ल।
एड्रिन के गर्दैछ? एड्रिन,
को हो, को हो?
एड्रिनलाई त देखाउनु।
म्याउ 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 म्याउ। लु अबै पानी दिनु, कान्छी पानी देऊ न सेविका।
खाइसकेको, यो खाइसक्यो। त्यो मात्रै मनपर्छ हौ, अरू त खानै मान्दैन पो त।
कान्छी पानी देऊ न। ऊ खानु खोजिरहेछ। ऊ खानु खोज्दैछ हौ सेविका।
विशेष गरी एउटा कुरा यहाँ भिडियोमा सुन्न यता, हाम्रो चाहिँ होइन जति जे जस्तो दुःख भए पनि होइन, हाम्रो फुच्चे छ है साथमा, अनि फुच्चेको चाहिँ साह्रै माया लाग्छ नि। फुच्चेलाई देखेर हाम्रो सबै दुःखहरू भुल्छु क्या म चाहिँ। फुच्चेलाई यति धेरै माया लाग्छ नि यसको।
अर्को कुरा को हुनुहुन्छ थाहा छ? लजावती झार जस्तै लजाउनु ने प्यारी भाउजू।
रिस मार्ने प्यारो।
रिस उठिराखेको र फुच्चेलाई देख्दाखेरि माया होइन, अनि उसलाई जति दुःख भए पनि।
ल ल ल ल हेर्दिनु, यसलाई तिर्खा लागेछ ल मामा।
खाएको टमाटर पाक्नु भनेको भयो।
सेविका हुनुहुन्छ कुकमेन्जीमा, के पाक्दैछ आज नानाको एनिभर्सरीमा।
देखाउन न उता अघि पाकिसकेको छ।
खोइ देखाउ नि त तिमीले ल सेविकाजीलाई पनि ल।
कान्छीलाई नदेखेको पनि धेरै भयो कतिले कमेन्ट गरिहाल्छ।
आयो मलाई नदेखेको, म चाहिँ अब माइत भागेर भर्खर आएको छु।
कहाँ भागेर भन्दै होला अनि भागेर पो
अनि आज चाहिँ एनिभर्सरीमा, नानाहरूको एनिभर्सरीमा चाहिँ हामीले पार्टी, दाजुको पनि बर्थडे पनि, अनि दाजु चाहिँ माथि हुनुहुन्छ नि त, अनि हामीले धेरै सम्झेको छौँ
दाजुको बर्थडे पनि है त,
टाढा घरमा टाढा घरमा भन्नु नि कहाँमा
सबैजनाले। अनि यहाँनिर माथि यहाँनिर चाहिँ 2 PM पाकिरहेको छ। अनि यहाँ चाहिँ चिसो बाँड्दै हुनुहुन्छ एक्सट्रिम सहित।
टाढा घरमा
ल अब तपाईँ भन्नु।
ल धन्यवाद। अनि ह्याप्पी एनिभर्सरी भनेन त कान्छी नानालाई, सेविकाजीले भन्नु भएन त?
अब अझै आइन होला पुग्दैन होला
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे होइन, ह्याप्पी एनिभर्सरी अनि ह्याप्पी बर्थडे
ह्याप्पी बर होइन हौ
मान्छे
नाना र दाजुलाई।
विशेष गरी हाम्रो कमलालाई पनि सम्झिन्छ हो।
ला हजुर मेरो कान्छी दिदी चाहिँ किन जहिले मसँग रिसाउँछ भने त्यो कस्तो कुरै बुझ्दैन क्या हजुरहरू।
दिन्छु टिभी दिनुपर्छ नि।
हाम्रो कमलालाई
नाना जेठी नाना र म मात्रै भिडियो बनाउँछु र सानो रिसाउँदैन। अब
होइन, त्यो त्यस्तै छ नि त, त्यो स्कुलले गर्दा ऊ भ्याउँदैन र पनि हामीले खाँदैछौँ, तँलाई हाम्रो भाग भएर सम्झिन्छौँ।
स्कुलमा काम छ, भरे उसको भाग राखिदिनुपर्छ नि।
अर्को कुरा मेरो कान्छी दिदीले चाहिँ के गर्छ भने होइन, अब मेरोमा वाइफाई छैन नि त हजुरहरू, मेरो कान्छी दिदीकै घरमा भ्लग हाल्नु जाँदाखेरि म यसरी भिडियो बनाउँछु, भिडियो अपलोड गर्नु माथि जान्छु, त्यति बेला के भन्छ थाहा छ, मैले उसको अगाडि भिडियो पब्लिक गर्छु नि त, अनि के भन्छ, ओ खाइस होइन, खायो होइन तिमीहरूले, मलाई चाहिँ छैन, तेरो भिडियो लाइक गर्दिन। मेरो कान्छी दिदीले यसै भन्छ है हजुरहरू। मेरो कान्छी दिदीले चिन्नुहुन्छ होला धेरैजनाले, सधैँ भिडियो बनाउँछु होइन। मेरो कान्छी दिदीले चाहिँ दुईटा चेलीमा त्यसले त्यसरी भन्छ।
मलाई अहिले भ्युस जान थालेपछि फ्यालिस होइन।
अनि कान्छी दिदीले किनभने कान्छी दिदीले जब गर्छ हजुरहरू स्कुलमा होइन मामा, अनि स्कुलमा मजाले भनिदिनु त मम्मीले।
जब गर्नुहुन्छ स्कुलमा, क्यान्टिनमा।
क्यान्टिनमा काम गर्छ उसले चाहिँ होइन, मै मात्रै काम पनि छैन, केही पनि छैन, बुढा पनि छैन।
होइन नि नाना, राँगा दुईटा त्यत्रो ठुल्ठुलो बाख्रा।
आज चाहिँ
बुझेन, हाँस्यो फेरि के भनेको छ।
के भनेको नि बट नबुझी हाँस।
आज चाहिँ
मासु पनि ल्यायो भरे त जन्मदिन
जवाइको ह्याप्पी बर्थडे जन्म दिवस मनाइयो। अनि जवाइको पवन
जवाइको
साथमा मासु पनि छ गाइस।
बुवाको अनि साथमा खानेकुरा रेडी भइसकेको छ, चिसोहरू अनि अचार विचार सबै रेडी भएर हामी खानु लागेको छौँ है साथीभाइहरू।
यतिको जोस पापालाई आउनुको चाहिँ कारण हजुर त्यही चिसो देख्नु भएर हो, चिसो लभर हो।
बिना भात घाँटी सुक्छ,
हिजो 1000 रुपियाँ पाउनु भएको छ, त्यो तर्फबाट आएन नि त।
अझै कहिले दिने हो त्यसको त भरै कुदेर खानुपर्ने। म फेरि गीत गाउँछु नि त।
1000 रुपियाँ पाएर हिजो गीत गाउनु पल्किनु भएको छ है हजुर।
1000 रुपियाँको सर्ट होइन नि, त्यो धेरै गएको छ मेरो। अनि बर्थडेमा ल्याइदिनु भयो सबै अचार विचारहरू चिसोहरू।
बर्थडे
यो चिसो चाहिँ मैले साह्रै साथीभाइ हो रुचाउँछु कि त्यसले गर्दाखेरि म दिनमा एक पेप्सी चाहिँ खानै पर्छ, नभए म टेन्सनले मरिजान्छु, परिवारले भेट्नु गाह्रो।
नखाए म सक्दिनँ।
म बुढो मान्छे दुखे दुखे पाहाडमा पनि जाँड खाँदै बस्ने, अहिले जाँड चाहिँ छोड्यो, सिस्नुको साग बुर्माङको साग खाँदै यति हुर्केर यहाँ मधेस तराईमा दुःखले गर्दा झरेको छु है साथीभाइ, नेपाली भाइ बहिनी हो। अब खाएँ, धन्यवाद।
ल
मेरो जवाईलाई पनि अब आशीर्वाद दिएको छु, उसको जीवनमा धेरै धेरै रोग कष्टहरू छुटेको छुटकारा भएको होस्।
मेरो अगाडि गयो मेरो। मैले धन्यवाद नदिई मेरो त अगाडि गयो भोरे।
ल ल अनि यता त के हो त्यो खाएको ला, एद्रिनको त मुखभरि छ त, कान्छी खुवाउनु अलिक मजाले
ल
किन मलाई चाहिँ दुईटा चम्ची दिएको?
खानु छ र होइस नि मम्मीले। ल उयो बत्ती भन्दैछ नि टोइलेटको त्यो बाल्ने बानी भएको छ नि त, पहिला खानु ल छोरो।
Bye bye Adrian,
by by गर्नु अब, बाई by.
bye bye
यता आउनु न तपाईँले मात्रै गर्छ। बाई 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 छोरो एद्रिन, बाई by.
bye bye Adrian, bye bye, यता बाई बाई।
नानी Bye bye.
अहिले भर्खर उठेको छ क्या ऊ।
ल बाई। ल अब
ऊ पनि अब जाने होइन अब।
ल ए हजुरहरू अब हामी लाग्यौँ मामा, ल जाउँ।
पछाउँदैछ हेर्नु न, पछाउँदैछ। ओ मम्मीलाई पो बाई बाई अरे,
बाई बाई गर्नु, बाई बाई।
बाई बाई गरिदिनु अरे,
टाटा
टाटा गर्नु अरे।
टाटा
उसको आमालाई पो टाटा गर्दैछ पुरै।
टाटा गर्नु।
मुमा जानु, मुमा बाई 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 बाई, सबैलाई बाई बाई गरिदिनु।
बाई बाई नानी, बाई।
जाउँ।
आमाले लिनु नि, आमाले लिनु।
बाई बाई गर्नु सबैलाई।
शनिबार।
Bye bye.
By by, आमाले लिनु नि। ल ढिलो भइसक्यो, अब कति बेला पुगेर आउनु यार, 4 बजिसक्यो।
ल मोमा जाऊ मोमा।
ल ल नानाज्यू ल बिदाई है सबैलाई, ल
ल सबैलाई ल बाई बाई
बाई बाई। हजुरहरू नानालाई चाहिँ अप्ठ्यारो पऱ्यो डबल हिँड्नु, उहाँ सिङ्गल हिँड्नुहुन्छ अरे, हामी दाजुभाइ साइकलमा। ल नानाजी अगाडि हिँड्नुहोस्, तपाईँको स्कुटी स्टार्ट गर्नुहोस्, स्कुटी स्टार्ट गर्नुहोस् लु।
यहाँ राख्न डालिङ।
ल है, म चाहिँ स्कुटीमा अब स्कुटी भइसक्यो।
ल अनि मैले चाहिँ हामी चाहिँ दुईजना किन गएको भन्दाखेरि हजुरहरू आउँदाखेरि अल्छी हुन्छ मलाई एक्लै त्यत्रो परबाट होइन, त्यही भएर चाहिँ भाइलाई पनि लगेको। सो अब हामी जाँदैछौँ। आज चाहिँ अलिकति मौसम खुलेको छ र क्लिन देखिरहेको छ हजुरहरू होइन, लभली देखिरहेको छ। अहिले चाहिँ हामी हजुरहरू अनि चाँजु खोला पुलमा छौँ। नगर्न अनि अहिले लड भने अब यहाँबाट हामीलाई लाग्छ 35 मिनट जति चाहिँ लाग्छ है नाना, आधी घन्टामा अलिकति बढी लाग्छ, धेरैमा धेरै 40 मिनट लाग्छ। हामी
आउँदा अस्तिको बाटो आउनुपर्छ।
को घुम्छ त्यत्रो तलबाट।
सिङ्गल सिङ्गल त के
अनि अब हामीलाई अलिकति टाइम चाहिँ लाग्नेछ हजुरहरू। बट आज एकदमै धेरै दामी देखेको छ है मौसम चाहिँ, किनभने धेरै समयपछि चाहिँ यसरी खुलेको छ।
अर्कन छोडेर।
ल यहाँ छ हजुर अनि एउटा झर्ने बाटो। ल
यसरी चट्टानै झरिगएको छैन तल। म अब चाहिँ मर्ने रहेछ भनेको धन्न बचाएँ नि।
ल अब यो एउटा बाटो यसरी एक ठाउँ झर्ने, एक ठाउँ चढ्ने, एक ठाउँ झर्ने। नानाको घर 40 मिनट लाग्नु कारण चाहिँ यो तल्लो बाटो चाहिँ पिच बाटो छ होइन, तर धेरै घुमाउनु यस्तो छ हजुर, यस्तो जाने यता जाने फेरि यतै आउने, यो चाहिँ एकदम सर्टकट छ र हामी अब हिँड्छौँ।
तर घुमाउरो पर्छ नि त।
ल हजुरहरू आइसक्यो पवन। ल त हजुरहरू फाइनली नाना घर भान्जा भान्जी कता गएको छ हौ?
गुड न्युज
के छ भान्जी?
मम्मीले मोबाइल बिर्सियो अब ल्याउनु जा अरे।
जा हिँड।
मुड्के के छ खबर? अनि अल्लु मामालाई त्यति मात्रै अलिक नजिकमा आएर।
प्रणाम हौ।
मम्मीको त फोन चार्जमा थियो नि यार।
आज के कति विषय पढियो?
धेरै पढ्यो नि।
पढियो?
यसले गर्दा
बोक्ने मात्रै कि कटसट पनि आउँछ?
आइहाल्छ नि।
लु त खै के छ? ल हेर न अब यसो अरे जीमा मात्रै खेलाउ ल। गुड। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनी लै लै गरौन चिन्जानी, खोटाङ जिल्ला रिक्तेल बजार, रिक्तेल बजार, लै लै सम्झनामा आउँछौ हजार। ल भान्जा यस्तो गुड। तर अलिकति मिस्टेक के छ भने कर्डहरू चाहिँ चेन्ज गर्नुपर्छ कि, त्यो बिस्तारै हुन्छ। ल पर्फेक्टली गुड। मैले तिमी पास भएर किन्ने गिटार काम लागेछ। ल अर्को कुरा के भने हजुर नाना तपाईँ आफै भन्नुहोस्, दुःखको कुरा तपाईँले के गर्नु, के गल्ती गर्नुभयो अरे?
दुःखको कुरा आएर साथी हो, हेर्नुहोस् मेरो फोन चाहिँ माइती घरमै छुटेछ।
फेरि अल्छी लाग्न थाल्यो, हार्नेसहरू निकालिसक्यो नि त।
के चाहिँ छुट्यो अरे तपाईँको?
मेरो फोन उतै छुटेछ, चार्जमा थियो। यस्तो दुःखको कुरा नि।
चप्पल पनि चप्पल।
मेरो चप्पल
चप्पल पनि मम्मीको लाएर ल्याउनु।
यसमा दुखी थिएँ अनि फेरि माइत घर आउनु पर्छ खुसी थिएँ, नानी पनि हेर्नु पाएँ खुसी थिएँ। लास्टमा दुःखको कुरो मम्मीको चप्पल लिएछु अनि मेरो नयाँ चप्पल थियो हिजो अस्ति किनेको, त्यो पनि उतै छोडेछु, मेरो फोन पनि उतै छोडेछु।
अनि मोबाइल। ल ल अर्को कुरा अब के भयो भने यहाँ चाहिँ फेरि भान्जा जाने बेला भयो, अनि नानाले चाहिँ मोबाइल चार्ज हाल्नुभएको, मोबाइल चार्जमै भुल्नु भएछ, अनि टोइलेट जानुभएको रहेछ।
भान्जा
आउने बेलामा मम्मीको चप्पल लाएर नयाँ नयाँ चप्पल चाहिँ मम्मीलाई छोड्नु भएछ, नानाको चाहिँ बोकेर आउनु भएछ। कोन भान्जा तिमी हाम्रोमा जाने बेला भयो, लु लु छिटो रेडी भयो, लु टेन्सन नगर्नु। पाउने भान्जा त अब यङ चाहिँ सिङ्गल छ होइन,
फेरि यस्तो हो नि त, फोन बिना पनि फोन भोलि ल्याउँदा पनि हुन्थ्यो कि, तर मेरो सहारा भनेको त्यही फोन हो होइन।
हो नि त।
त्यो फोन बिना चाहिँ यसो टाइम पास हुन्छ नि त।
ल ठिक छ, त्यही हो हजुर, thank you so much. अनि हाम्रो नानाको घर आइसक्यो, अनि त्यही हो अब भिडियो पनि धेरै लामो भने तपाईँहरूलाई बोर हुनसक्छ। अब नानालाई घरसम्म अब हामीले ल्याइसक्यो। अर्को कुरा अनि हाम्रो भान्जा अब नानाको चप्पल पनि ल्याउँछ भान्जाले, अनि मोबाइल पनि, मोबाइल चार्जमा हाल्नुभएको रहेछ, स्वात्तै बिर्सिनु भयो, त्यो तनाव थियो अरे उहाँलाई, किनभने एनिभर्सरीको दिन अब एक्लै बिना बिना मनाउँदा गाह्रै नमजै भयो। ठिक छ ल, नानाजीको घर यस्तै छ हजुर, राम्रो छ भनेर धेरैजनाले अस्ति तारिफ गर्नुभएको छ तपाईँको घरको त, साँच्ची भयो त नि।
धेरै धेरै धन्यवाद सानो भाइलाई पनि। कतिजनाले भनिराख्नु भएको नानाको घर चाहिँ सानो चिटिक्कको रहेछ भनिराख्नु भएको छ। नराम्रो भए पनि अब भेनाले दुःख गरेर बनाउनु भयो। घर सक्ने बित्तिकै किचन बनाउने सपना थियो, अब भेनालाई लगिहाल्नु भयो।
एउटै कुरा मात्रै सुहाएको छैन घरमा, भिनाजु हुनुहुन्न क्या, भिनाजु आइसके पछाडि चाहिँ चटक्क सुहाउँछ। ल अब 5 मन्थ मात्रै छ, ल हामी तपाईँको लिएर आउँछौँ।
त्यही हजुरहरू, thank you so much. आजको जेठी दिदीको हाम्रो एनी।
रातै पर्छ होला त हौ, फोन लिएर आउँदा त झपक्क रात।
पर्दैन नि, कहाँ रात पर्छ हौ? 4:30 भयो होइन, 5 बजे पुगिन्छ, 5:30 बजे फोन आइपुग्छ।
ल।
ल त्यही हो, thank you so much. अब भिडियो इन्डिङ हजुरहरू यहीँ गर्छु। आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नभुल्नु होला। अहिले चाहिँ म कमल चुलाचुली कमल वडा नम्बर 1 मा छु। केही नखाने त्यत्रो खाएको। फेरि पनि तपाईँहरूसँग भोलिको भ्लगमा जोडिने नै छु। Thank you so much. हजुरलाई कस्तो लागिरहेछ भिडियो कमेन्ट गर्नु नभुल्नु होला। हजुरको मनमा जस्तो लागेको छ त्यही कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि हजुरहरू कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ कमेन्ट गर्नु होला। यदि यति आफ्नो अमूल्य समय दिएर भिडियो हेर्नुहुन्छ मेरो, धेरै धेरै धन्यवाद हजुरहरूलाई। यसरी नै माया साथ सपोर्ट गर्नुहुन्छ र नै मेरो फ्यामिली हेप्पी छ है, अनि खुसी हुनुहुन्छ मेरो फ्यामिलीहरू पनि तपाईँहरूको माया साथ सपोर्ट देखेर। हिजोको मेरो एउटा भिडियोमा चाहिँ के कमेन्ट मैले देखिरहेको थिएँ भन्दाखेरि हजुरहरूले होइन मेरो माइती गाउँ देखाउनु भयो भाइले भनिरहनु भएको थियो। अनि उहाँ कहाँबाट हुनुहुन्छ थाहा भएन एक्ज्याक्टली। यो चाहिँ ठ्याक्कसँगले कमल है त, मैले हिजो यो कमल ठाउँको भिडियो बनाएको थिएँ कि त्यस्तो कमेन्ट गरिरहनु भएको थियो एकजनाले। अनि त्यही भएर आज मैले अलिकति सिन चाहिँ देखाइदिएँ होइन। अनि उहाँको माइती गाउँ भन्नुभयो, अनि त्यही भएर खुसी पनि लाग्यो। Thank you उहाँलाई पनि। अनि तपाईँले कमेन्ट गर्नुभएको मेरो बुवा र मम्मीले पढ्नु त जान्नुहुन्न, तरै पनि मैले यस्तो उस्तो लेख्नुहुन्छ भनेर उहाँहरूलाई बुझाउँछु। उहाँहरू पनि खुसी भित्रैबाट हुन्छ र नै त्यसरी रमाइलो गर्नुहुन्छ क्या बुवा मम्मीले पनि गानासाना। अनि यहाँ चाहिँ एउटा नर्के पो रहेछ त।
यो चाहिँ भेना आउँदा राखेको।
भिनाजु आएको दिन यो ढल्ने नि। ओहो ल ठिक छ, त्यही हजुरहरू। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा फेरि जोडिन्छु। नानाहरूको एनिभर्सरी पनि यस्तै भयो, भोलिको भ्लगमा भेट्छु।
दुःख साथ भयो नि, दुःख भयो नि, दुःख भयो नि हौ।
ठिक छ, मोबाइल आइहाल्छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु। बाई बाई। सबै मेरो युट्युब परिवारलाई खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। जय नेपाल, लभ you so much है त। ल